खोर्सानी छैन है भनेपछि
मैले जति गरेकै छुइनँ है यस्तो खालको
के
हात कामेको टाइपको दाजु-भाइको हातमा
घरिघरि अल्छी लाग्छ क्या केटा, आ गरेर कसले खाइरहेको छ यसरी क्यामेरा पक्रेर ढ्याक्क अड्काइदिने हो होइन, खाइदिने हो। एभ्री टाइम यस्तो गरिराख्नु लाज लाग्छ क्या मलाई चाहिँ, तर अनेस्टली भन्नुपर्दा
म लाच्चै भए तल यसरी तल यसरी हुन्छ मान्छेहरू।
अनि लोकल कुखुरा काटेको के मतलब भयो त हौ सजीवन खाने भने?
यो खानुलाई होइन, यो औषधि सुकाइराख्ने क्या, अनि चियामा खाने हो त।
के को ए कसरी हुन्छ हौ चियामा?
तातो पानी तताएर छस्सै हालेर खाने, यसले रोगहरू निको पार्छ।
रोग हरानम
सुगर प्रेसर खानुको लागि होइन त, म कहिले यस्तो खान्छु? कुखुरा मारिरहेछु अब यस्तो पो खानु र यो चाहिँ यो सुँगुरलाई त खाँदैन, म कसरी खानु?
ए फेरि यस्तो गफ दिनु चाहिँ कहाँबाट सिक्नु थाल्नुभयो तपाईँले? सजीवन होइन?
यो त दबाईको लागि सुकाइराख्ने धोएर।
ल ल ल
के खाने है?
बिर्सेछु।
हजुर छप्पु
के खाने? सुप?
के हो
तँलाई सुप
यहीँको कुखुरा होइन हाम्रो? त्यो एउटा मात्रै बाँचेको कुखुरा पनि हानिदिएको म नि।
हानिदिएको।
म पानी एउटा ल्याइदिनुहोस् न।
ए पानी एक कार्टन कसले लगो?
चिसो
खोइ
ए बाउले हँसाएछ नि त फ्रिजमा।
कसलाई?
तँलाई बाहिर कहिले ल्याइदिउँ?
छ ल सबैजनालाई नमस्ते, गुड मर्निङ। हामीले चाहिँ तर मर्निङ भन्दा पनि खाना पनि खाइसक्यौँ। अनि अब चाहिँ welcome to मनुम्यानको भ्लगमा। Manuman is back again, mind नगर्नु होला। अनि अब चाहिँ अब हाम्रो बिहानको प्र्याक्टिसमा जान आँटेको, त्यही हो। मम गयौँ ल,
ल ल राम्ररी गर।
हस् ल फेनमा ल। आज यसको नयाँ बाइकमै जानु पर्ला जस्तो छ चढेर। त्यो दुई दुईवटा एउटै ठाउँमा जाने चाहिँ एउटै ठाउँमा हो कि दुई दुईवटा बाइकमा गइराख्नु होइन? अर्को दिनुहोस् न, ठुलो ठुलोवाला छैन? Thank you uncle. कति हो यसको? ल 330। पेट्रोलै सखा भएर यार। अलराइट गाइस, ल भर्खरै हाम्रो ज्याम फाँक भइसक्यो है।
भाइ आऊ न।
अनि केटाहरू पनि साइड लाग्दिसक्यो। अब म र जेस्पर पनि साइड लाग्दिन आँटेको है। जेस्पर र म चाहिँ यसो हल्का ओटी होइन, त्यही हो गाइस। ल अब फेरि यहाँ आउनु पर्यो दिनमा एकचोटि, के हुँदैछ कसो छ हेर्नु पर्यो। Yes hello thank you so much.
Photo खिचौँ न ल एउटा।
ए हस् हस् हस्
तपाईँको भ्लग हेरिरहेको छु म।
ल
ल हुन्छ।
ओके। एस कम्स दाई के छ, ठिक छ? ल आएँ एकछिन। के छ बहिनी, ठिक छ? बार राम्रै चलिरहेछ? Good good. यस सन्दीप दाई हात मिलाइदिनु। आज जिम जाउँ भने त शनिबार पो रहेछ है।
कस्तो गिरी भएन नि।
मेरो छिमेकी।
ए नमस्ते छ्यामा, नानी छ्यामाको। हेलो यस मेरो दाई, मेरो ह्यान्डसम डक्टर दाई।
हेलो,
आराम हुन्छ, आइपुग्नु भयो।
खोइ केटाहरू आएको छैन? गइसक्यो है।
I love Australia के हो यार?
सबैलाई माया छ। चलिरहेछ।
चलिरहेछ दाइ।
अब टिकटक बनाउनु पर्छ। अब मैले हिजो सोचिरहेको थिएँ क्या, मनुसँग एउटा टिकटक बनाउनु पर्यो, तर कुनमा भन्दाखेरि चाहिँ ठ्याक्क जोनले गाएको उस छ नि, न हनुमान न सुपरम्यान।
हजुर दाइ, कुन गीत? अब नयाँ केही निकाल्न आँटेको दाइ, त्यो पुरानो भइसक्यो क्या, मान्छेलाई त ओडी भइसक्यो कि।
ए हो,
नो सुपरम्यान नो स्पाइडरम्यान होइन, त्यो चाहिँ अब न्यू नयाँ आउँदैछ, आउनु सक्छ।
ए ल ठिक छ, आउनु सक्छ।
ल अलराइट, अब हाम्रो आत्मरञ्जनमा चाहिँ आत्मरञ्जनको डेली गेस्ट, आत्मरञ्जनलाई हामीलाई एकदमै सपोर्ट गर्ने मान्छे हाम्रो रेस्पेक्टेड दाई, प्रोफेसनले डक्टर है।
Hello,
दाईलाई हेर्ने नजर मेरो फाल्टै छ, एकदम रेस्पेक्टफुल छ है। दाई welcome to Atmaranjan one second होइन होइन
thank you so much. It's an honor to meet Manuman over here, होइन?
अब त होइन होला हौ, जहिले भेटिरहेको छु नि त यार। अनि दाईलाई ठिकै छ, अब हामी यहाँ भेट्दै गर्दाखेरि अब मैले भ्लग तेर्साएँ, माइन्ड नगर्नु होला दाई है। एक दुईवटा इन्फर्मेसन है, जस अब मान्छेलाई जस्तै अघि हामी भाइटामिनको कुरा गरिरहेको थियौँ नि, त्यसको बारेमा अब तपाईँले टिकटकमा त आफ्नो उयसमा त हाल्न आँट्नु भएको छ, यसो भाइको भ्लगको थ्रुबाट पनि मेसेज दिनु पऱ्यो दाई।
हजुर हजुर, ए ओके ओके, ल डेफिनेटली यो भाइटामिन चाहिँ एकदम इस्यु हो नेपालमा होइन। र मैले चाहिँ यो भ्लग किन अब मनुम्यानको भ्लगमा मेरो अब आउने एउटा सौभाग्य पनि भयो आज होइन।
आमा दाई फेरि।
त्यसै क्रममा चाहिँ एउटा इन्फर्मेटिभ भिडियो भनेको चाहिँ तपाईँको भाइटामिनको चाहिँ एकदमै व्यापार भयो नेपालमा होइन। सबैले भाइटामिन लेख्ने, महिनौ महिना भाइटामिन चलाइदिइरहेछ होइन। र यो भाइटामिन चाहिँ कसले खाने कसले नखाने भन्ने इस्यु चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ होइन। भाइटामिन तपाईँको तिन चारवटा कन्डिसनमा मात्रै खानुपर्छ। एउटा कन्डिसन भनेको यदि ओल्ड एज भइरहेछ, तपाईँको बुवा आमाहरूको अलिकति हड्डी कमजोर भएर अस्टोपोरोसिसहरू भइरहेछ भनेको हड्डी मक्किने रोग छ भने तपाईँले भाइटामिन डी खानुपर्ने हुन्छ त्यो बेलामा होइन, नेसेसरी नै हुन्छ बोनको हड्डीको हेल्थको लागि होइन। दोस्रो भनेको तपाईँको क्रोनिक डिजिज, जस्तै तपाईँको पेटको समस्या छ, क्रोन्स डिजिज, अल्सरेटिभ कोलाइटिस भन्छौँ हामीले होइन, जहाँ चाहिँ तपाईँको पेटको सेल्सहरूले होइन, कोशिकाहरूले चाहिँ तपाईँले जति भाइटामिन खाए पनि त्यसलाई अब्जर्भ गर्नु अथवा लिनु नसक्नु भन्ने त्यो कन्डिसनमा तपाईँले आफ्नो शरीरमा त चाहियो नि त भाइटामिन, त्यो बेलामा बाहिरबाट तपाईँले बाहिर स्रोतबाट लिने हो अथवा क्याप्सुल्सहरू लिने हो। तेस्रो भनेको तपाईँको ल्याक्टोज इन्टलरेन्स छ, तपाईँलाई दुधहरू खानु पचाउनु सक्नुहुन्न भने त्यो बेलामा तपाईँले क्याल्सियमहरू भाइटामिनहरू लिनु सक्नुहुन्छ। त्यसबाहेक चाहिँ मेरो भनाइ चाहिँ एज अ डक्टर मेरो प्रेसक्रिप्सनमा चाहिँ म एउटा पनि भाइटामिन लेख्दिनँ, आजसम्म लेखेको पनि छुइनँ होइन। र तपाईँलाई यदि कसैले भाइटामिन प्रिस्क्राइब गरिरहेछ, भाइटामिन खानुहोस् भन्नुहुन्छ भने चाहिँ तपाईँले डेफिनेटली क्वेसन सोध्नुहोस् कि तपाईँलाई भाइटामिन किन जरुरी छ भनेर। सबै कुरामा भाइटामिन खानु जरुरी हुँदैन। इभन हार्वर्ड युनिभर्सिटीको रिसर्चमा पनि तपाईँले एक्सटर्नल सोर्स, त्यो भाइटामिन किन्ने पैसाले चाहिँ बरु तपाईँहरू फलफुल किन्नु, सागसब्जी किन्नु, त्यहाँबाट एक्सटर्नल सोर्सबाट खाएको भाइटामिन चाहिँ 100% बेटर हुन्छ तपाईँको क्याप्सुल्स भन्दा भनेर चाहिँ रिसर्चले पनि भन्छ। त्यही भएर अनावश्यक भाइटामिन नखानु होला, यति भन्दै।
है सही हो, सही हो। यति भन्दै दाइको इन्फर्मेसन एकदम तपाईँहरूलाई एकदम मन पर्यो होला होइन। अब किन भन्दाखेरि यस्तो इन्फर्मेसन त हामीलाई पनि थाहा हुँदैन होइन, हामीले बुझ्ने जान्ने भनेको पनि हाम्रो दाइहरू जस्तो डक्टरहरूबाट हो होइन। त्यही माथि अब दाइ त अब तपाईँहरूलाई भन्नुपर्दाखेरि इएनटी एकदम धरानको हिट इएनटी हो होइन। अनि उहाँले नै हो हाम्रो अस्ति पूर्ण अनि हाम्रो जनलाई पनि दाइले पर्सनल्ली हल्का अब घाँटीको हो नि त मेन त होइन, घाँटीको लागि के कस्तो गर्ने भनेर उहाँले नै अब केटाहरूको घाँटी साटीतिर समस्या आयो भने दाइ नै हो सुरुमा फर्स्ट कल, दाइ यस्तो भइरहेछ उस्तो भइरहेछ। अझै लङ लास्ट गीत गाउनुको लागि भोकलमा अलिकति के अरे त्यो एकदम राम्रोसँगले घाइते नभए होइन, अलिकति हेल्दी तरिकाले जाने कसरी हो भनेर दाइले नै सबै कुरा गर्नुहुन्छ है। Thank you so much दाइ है।
Okay, thank you Manuman.
अस्ति तपाईँको त्यो जुन ट्रिटमेन्ट जस्तै अब जनलाई गर्नु काउन्सिल गर्नुभएको थियो नि तपाईँले, त्यो एकदम एकदम सही थियो दाइ।
जोनले मलाई मेसेज गरिरहेको थियो।
ए है एकदम दामी लाग्यो दाइ, thank you so much.
Thank you, thank you.
किनभने अब जन पूर्ण भनेको उनीहरूको अब टिक्नु पर्यो मार्केटमा त होइन।
हो, टिक्नु पऱ्यो, भोकल टिक्नु पऱ्यो, हामीले सुनिराख्नु पाउनु पऱ्यो होइन, सुनिराख्नु पाउनु पऱ्यो।
त्यसको लागि चाहिँ अब हामी अलिकति केही नलेज पनि छैन, ऱ्यान्डमली अलिकति होइन अब केयरलेस गर्दै जाँदै रहेछौँ। तर दाइ भएको कारणले गर्दा चाहिँ अहिले अलिकति धेरै कुरा राम्रो भएको छ, के गर्नुपर्ने के नगर्नुपर्ने सबै कुरा थाहा भयो। यदि तपाईँहरूलाई पनि नाक कान घाँटी सम्बन्धी केही त्यस्तो समस्या छ भने चाहिँ हाम्रो दाइसँग कन्सल्ट गर्दा हुन्छ है, हाम्रो डाक्टर प्रवित दाई है। अनि त्यही हो, अहिले चाहिँ हामी दाजुभाइ बसेर यसो हल्का कफी खाँदैछौँ।
कफी खाँदैछौँ।
त्यही क्रममा तपाईँहरूलाई सानो के इन्फर्मेसनहरू तपाईँहरूलाई अब हुन्छ नि त, त्यही हो होइन।
त्यही हो, त्यही हो, त्यही हो।
ल दाइ, thank you so much दाइ। अनि बाई the way, अनि दाइले यस्तो खालको इन्फर्मेटिभ भिडियोहरू चाहिँ टिकटक दाइको आफ्नै एकाउन्टमा पनि दिइराख्नुहुन्छ है। अब कतिलाई थाहा छ कतिलाई थाहा छैन, थाहा छ भने चाहिँ तपाईँहरूले फलो गर्नु सक्नुहुन्छ टिकटकमा। के पो छ दाइ टिकटकमा?
डक्टर प्रविधि ENT छ।
ENT सही हो, सही हो।
तपाईँ
अरू के के प्लेटफर्म छ तपाईँको लाइक?
मेरो अब त्यही डक्टर प्रविधि ENT छ उस के अरे टिकटकमा। अनि अब अलिअलि गीत चाहिँ पहिला के अरे वि धरानेले हालिदिएको भिडियोहरू छ युट्युबमा।
होस्, बाई the way दाइ त साँच्ची हामी सानसानो बच्चा हुँदाखेरि दाइले पुरै कन्सर्टतिर उयसको क्या एसिडिसीहरूको ओभर खतरा गीत गाइरहेको थियो। दाइ चाहिँ फेरि डेन्जर सिङ्गर पनि हो, अहिले प्रोफेसनले गर्दाखेरि अलिकति ब्याक हुनु परेको हो। त्यही हो, दाइ एउटा गुड म्युजिसियन पनि हो है, होइन?
Thank you Manu, thank you.
दाइ गाउनु पर्यो फेरि।
हुन्छ, अब अलिअलि हाल्छु, अलिअलि।
सही हो, सही हो। अलराइट, ल हाम्रो आत्मरञ्जनको क्याफे मात्र नभएर आउटलेट पनि भएको कारणले गर्दाखेरि हाम्रो धरान 19को दिदीहरूले हाम्रो आत्मरञ्जनको टी सर्ट पनि लिइदिनु भएको छ। Thank you so much दिदी। फुड चाहिँ कस्तो थियो यहाँ?
एकदम मिठो, सोचेको भन्दा राम्रो थियो।
ए है, साँच्ची हो?
हो, मर्ने गरी खाइयो। नेक्स्टचोटि पनि फेरि आउन मन लाग्ने होइन, एकदमै राम्रो फुड,
हजुर,
एम्बियन्स पनि राम्रो, सबै राम्रो छ।
एम्बियन्स पनि राम्रो छ।
आउनु होला, अरूहरू पनि आउनु भएको छैन भने
thank you so much. तर यो भर्खर त बन्दैछ दिदी, अझै केही बनिनु बाँकी नै छ। पछि फाइनल भइसकेपछि दामी हुन्छ, त्यति बेला पनि यसो फ्यामिलीसँग होइन।
सबै अपडेट गर्नुहोस् न ब्लगमा, हामी आउँछौँ।
ए भइहाल्छ भइहाल्छ। Thank you दिदी, thank you, thank you.
Thank you.
ल सर है, सर्भिस चाहिँ दामी हुनु पऱ्यो, सर्भिसको हेड चाहिँ यहाँ छ क्या।
भइसक्यो, सर्भिस गर्न दामी भइसक्यो, हामी लिइसक्यौँ, अब यो मात्रै लिन बाँकी।
यहाँ मेरो आफ्नै बहिनी आएको रहेछ कि। नमस्ते नमस्ते नमस्ते। तिमीलाई कस्तो चिन्नु गाह्रो भएको है? तिम्रो नाम के अरे? दिव्या कि देविका रे? दिव्या, हाम्रो निना सरको उमिदको आफ्नै बहिनी है। कहाँ हिँडेको अनि साकेला कहाँ हुँदैछ आज? भान्चोकमा? ए ल सही हो, सही हो। यहाँ तिमी अस्ति आएको थियौ, फर्स्ट टाइम आएको? आएको छौ? फुड चाहिँ कस्तो लाग्यो यहाँ? साँच्ची हो नि फेरि, दाईहरूलाई त फेरि गफ नहान नि फेरि हो।
म त ओपनिङ भएको भोलिपल्टदेखि आएको।
ए कस्तो कस्तो लाग्यो?
ओभर मिठो, धरानको होइन बेस्ट क्याफे नै भन्छु म चाहिँ, किनभने ओभर मिठो छ अनि किम्बाब झन् बेस्ट।
आम्मा, ल है, thank you so much बहिनी।
काली ओभर काली आएको छ भने त एडिट गरेर हालिदिनु।
ल काली न काली अरे, छैन छैन, मेरो भ्लगमा कोही पनि काली आउँदैन। मेरो भ्लगमा तिमीहरू राम्री चाहिँ आएको छौ। ल के अरे कहाँ छ निना? घरमा है। निना चाहिँ बरु काले न काले भइसक्यो घाममा हिँडेर, धेरै घाममा हिँड्नु नभन बहिनी, बुझ्यौ? ल बहिनीहरू इन्जोय फुड है। ल बाई बाई बाई। ए हस् हस् भइहाल्छ। स्वागत छ है मेरो भ्लगमा तपाईँहरूलाई। ल
ल।
भयो खै मनिला आएको बेला है।
हस् आउनु। हस् छ्यामा, हाम्रो सन्दीप दाईको छ्यामा।
खास गरी मेरो छोरी त उहाँ त नभेटेका रुने थियो आज।
ल धन्यवाद छ्यामा, यत्रो टाढाबाट आइदिनु भयो।
हस् हुन्छ। हजुर,
हस्, के मन्दिर सन्दिर हो क्या हो?
मन्दिर यता बाह्रचुट्टा मन्दिर गएर आएको कि
ए सही हो सही हो। ल खानेकुराहरू त मिठो लाग्यो नि तपाईँहरूलाई।
मिठो लाग्यो, मिठो लाग्यो। मेरो छोरीको सपना पुरा भयो, त्यही खुसी लाग्यो मलाई चाहिँ।
धन्यवाद धन्यवाद। हस् दाइ, हस् श्यामा। ओइ तिमीहरूलाई पनि स्वागत छ है आत्मरञ्जनमा। ओइ फर्स्टचोटि आएको होला नि त?
कहाँ तँसँग चाहिँ यहाँ फर्स्टचोटि भेट भएको, तेरो दाइसँग त टन्नै बसिसकेको थिएँ।
ए हो, ठिक छ ठिक छ। के छौ?
यो फर्स्टचोटिमै जोन भाइसँग चाहिँ भेटेको थिएँ आउनु बित्तिकै।
ए हो, अनि के हो त?
तेरो भ्लग हो,
स्टोरी त होइन।
तँलाई तेरो दाइले जितिदिएको त मैले हेरिरहेको थिएँ।
मेरो दाइले जित्नु परेन भाइलाई होइन। सुन्न, स्वागत छ कि तँलाई। अनि के छ म्यारिड लाइफ चाहिँ कस्तो चलिरहेछ भन्न होइन? न्युली म्यारिडहरू।
अब यो बुढीले पनि हेरिहाल्छ होइन, तेरो भाउजूले दामी भइरहेछ।
ल ल ल ल, के भयो अरे?
ल।
कम्प्लेन गरिहाल। ए चार्ज गर्ने छिरेन? ला है, यस्तो कम्प्लेनहरू गरिहाल्नुपर्छ। यो छिरेन है भनेपछि जहाँ छिर्ने ठाउँमा भन्न, उता भन्दा त अब तेरो लागि अर्कै एउटा यहाँ ल मेन्टेन होइन त सर?
यस्तो भयो कम्प्लेन आयो क्या एउटा नयाँ। के हो अरे कम्प्लेन भन्दा? ए भइसक्यो, चार्ज भएन अरे क्या, चार्ज गर्ने अर्को हुनु पर्यो अरे। यो के हो बुझिनँ त यो त नि।
भाइ अब चाहना चाहिँ तर गर्नु सक्दैन म होइन।
ए यो चाहिँ डट पेन मात्र हो, यसो सिक मेटाएको। ट्याटु चाहिँ दामी हुन्छ कि, तर आफ्नो छालामा होइन भाइ, अर्काको छालामा त दामी। त्यसरी इन्जोय लिनुपर्छ है। अलराइट, ल हाम्रो अहिले मैले यसो बुझ्दाखेरि हाम्रो आत्मरञ्जनको किमा नुडल्स हिट भइरहेको रहेछ होइन सर?
बेस्ट सेलिङ नै किमा नुडल हो।
त्यही त। के छ हौ जनक दाई, ठिक छ नि होइन?
किमा नुडल चाहिँ किन मन परिरहेछ भने सबसे ह्यान्सीले खान्छ क्या।
सही हो सही हो। तर मैले पनि चाखेको चाहिँ छैन होइन।
ट्राई गर नि त नि।
होइन त अहिले चाख्दिनँ म, अर्कै तरिकाले चाख्छु क्या। चाख्दाखेरि पक्का रिभ्यू क्या, म अनेस्ट भएर ए यो बनाउनु पर्ने छ त्यो बनाउनु पर्छ, फेरि सिधै फेरि यहाँ मालिकलाई नि फेरि म त फेरि डाइरेक्ट हो नि सर।
टी-सर्टको लागि त मेरोमा
सही हो सही हो, यहाँ एकदमै हिट भइरहेको छ अहिले, त्यही भएर।
फिरोजको त बेस्ट हो नि, जमनको त फेभरेट हो।
एउटा भनिदेऊ त जनक दाईको गल्ती छैन
है दामी छ सर।
दामी छ सर।
राइजन तिमीले भर्खर खाइसकेको छौ, कस्तो लाग्यो? अनेस्टली पानीको कसम खाएर भन छिटो, पानी कसम छिटो।
कविन भाइ भनिदेऊ त, त्यो टी सर्ट भर्खर आएको हो कि होइन, मैले
पानी कसम, पानी कसम। ए सही हो सही हो। खाम खाम त लाग्यो कि मलाई पनि, तर अगाडि आएछु यार। म आफैले यहाँको कतिवटा फुड ट्राई गर्नु नै बाँकी छ है। फेरि मैले ट्राई गरेँ भने चाहिँ फेरि सिधै हो, यो मिठो छ, यो मिठो छैन, यो चेन्ज गर्नु पर्यो, डाइरेक्ट दिइहाल्छु होइन। त्यही हो।
डिस पनि त्यस्तै छ नि, ट्राई हाने खाने गर्छ क्या सबै आएर क्या।
हजुर। ए ट्राई हान्नु पऱ्यो नि। ल बेरी welcome छ है आत्मरञ्जनमा।
हस्, thank you thank you.
हाम्रो जनक दाईलाई पनि welcome छ यार। दाई के हो, हाम्रो भेट त जम्का जम्का मात्रै हुन्छ त हौ।
अनि बन्नेर आउनुपर्छ भाइहरूलाई भेट्नु, यस्तो यस्तो भेट्नु भएन आफ्नो भाइहरूलाई। अनि कस्तो त अनि आज नि कस्तो कन्फिडेन्स लिएर आएको, कन्फिडेन्स आज भेट्नु जान्छु म मानेहरूलाई भनेर।
एम ठिक छ ठिक छ, सही हो त। यहाँ डाइलग सकेपछि चस्मा पनि ब्याक हो। सही हो सही हो। राइट, आत्मरञ्जनको स्टिकर, मेरो हल्का sign. Thank you so much भाइ, सपोर्ट गरेकोमा ल। आन्टी धन्यवाद भाइहरूलाई। ल अब एउटा तस्बिर खिचिदिइहालौँ त, म नि निस्किनु लागेको। अलराइट गाइज है, एज अलवेज म चाहिँ जाँदैछु फेरि पनि। अब मेरो टक्कसँगले वर्कआउट टाइम भइसकेको छ है। आज यसो जिम गइदिउँ भनेको आज शनिबार रहेछ, शनिबार त जिम बन्द हुन्छ, तर पनि ब्याडमिन्टन खेल्नु चाहिँ छोड्नु भएन, हल्का पसिना त आउनै पर्ने हुन्छ। अहिले चाहिँ त्यही भएर ब्याडमिन्टन खेल्नु जान आँटेको छु। अहिले घर अगाडिको बाटोको हालत पनि यस्तो छ, त्यही हो, केही समय अब यस्तै नै हुन्छ। सकेन कुदाउनु, हेरिदिउँ त यस्तो खाल्टाङ खुटुङमा कुदाएको। कम आमा खतरा रहेछ त यार। सही हो सही हो। के छ सुखदेव सर, ठिक छ नि होइन? सर अब ठिक्क आउनुभयो, म ठिक्क लागेँ। अलि स्टिप आउँछ होला नि त। ब्याडमिन्टन तलै हो सर, धेरै टाढो कहीँ पनि होइन, त्यही घर नजिक सबै कुरा छ भएको कारणले गर्दा सजिलो। हजुर प्र्याक्टिस गरेर एकछिन उता क्याफे बसेर आएको यार सर। राइट, ल घरकै छेउमा अगाडि साइडमा जे कुरा पनि हुनु चाहिँ फाइदै छ। एकैछिनमा आइपुगिहालेँ म। अचेल फेरि बास्केटबल केटाहरूले खेल्नु बोलाउँछ कि खेलौँ खेलौँ भन्छ, म त फेरि बास्केटबल खेल्नु साइको लाग्छ क्या। अब अस्ति हात भाँचेदेखिको हल्का ट्रमाटाइज, केही छैन, अब मजाले कम्प्लिटली हात निको भएपछि मात्रै खेल्न थाल्छु, त्यो पनि बिस्तारै। आइसकेको छु म। घरको अगाडि जे पनि छ क्या, टेबल टेनिस पनि खेल्दैछ एउटा दुईजना, एकजना बहिनी रहेछ, एकजना भाइ रहेछ। फेरि ओभर छ है, च्यान नै च्यानको छेउमा छ फेरि बिचमा। फेरि यताको बच्चाहरूलाई नि च्यानघारी स्यानघारीसँग डरै लाग्दैन ढुक्कै। हामी पनि अब यहीँ हुर्केको कारणले हामीलाई पनि कहिले डर लागेन। अब यस्तो यस्तो च्यानहरू त यहीँ यहीँ थियो, पुरै च्यानघारी थियो पहिला यहाँ, अहिले मात्रै यस्तो भएको। यो च्यानघारीको माथि चढेर त हामी त पुरै उल्टी सुल्टी क्या ज्यामस्टिकहरू त्यहीँ सिकेको। सही हो।
ए यस दाइ के छ, ठिक छ नि होइन? भर्खर आउनुभएको? कस्तो ह्यान्ची भएर आएको यार, कपाल काटेर हो क्या हो?
तिमी जति त छुइनँ होला यार।
म जति त हुनुहुन्न थाहा छ। आराम हुन्छ दाइ?
तर भ्लग हो कि क्या हो?
हो नि हो नि। ला यस्तो त टक्क ब्याडमिन्टन खेलेर आएको घरमा पुरै हाम्रो भ्लगर्सहरूको जम्का भेट भइरहेको रहेछ यहाँ। गौली यताको को ब्रोलाई चाहिँ मैले चिनिनँ, अनि सिजिलिङहरू फेरि आइरहेको रहेछ यहाँ। मम
हजुर
डेली छ हौ।
यहाँ हटारिँदैछु नि डढ्छ भनेर।
ए
आलु दाल ए आलु भुकुरी
म त आएँ पसिना चुहाएर।
यसो यी बनाएको थियो वाचिपा।
के वाचिपा? ओ वा, वाचिपा भनेको के हो भन्दाखेरि तिते हो हुनु चाहिँ, तर ठिकै छ, म खाँदिनँ है।
नखाने त्यो दाजु नि खाएन। मैले यो देवाहरू होइन तल बोजूहरूलाई बोलाएर सबैलाई दिएको। त्यो अस्ति युकेबाट ल्याएको थियो सिरीले एउटा
के एउटा ए ब्लु लेबल,
ब्लु लेबल, त्योसँग म खाँदिनँ नि त त्यस्तो।
ठिक छ। ल फ्रेस फ्रेस हुनु पर्यो।
त्यो टिपिदिउँ ल,
कुहिनु आँटेको लग्दिनँ नि यही।
अर्को पनि
ओ अलिक माथिको टिप्न हामीलाई फेरि पछि अप्ठ्यारो हुन्छ हो। ओ ला
दुइटा यता गेन्डेलाई हातमा सबै चोप लाग्यो।
यहाँ यहाँ चोकमा लाग्छ, यहाँ जान्छ खाने अरे।
केटाहरू के खाने अरे उता? के भातसँग खाना अरे के हो?
त्यो सानो यत्रो होइन होला हौ,
लगिदिउँ न।
टन्नै छ, खान्छ होला नि त।
लगिदिउँ न त है केटाहरू।
खोर्सानीहरूसँग खाउँ हामी।
भिडियोमा आएको मेन त दाइजी
भिडियो अम्बकतिर बिल्ली अप्पर खान्छ नि त।
सुत्केरी हुन आँटेको
त्यसरी हुन आँटेको छ क्या, मैले चाहिँ अब पत्ता लगाउनु पऱ्यो हो यतानिर।